Good morning dear students. यसअघि तपाईहरूले एकाउन्टिङ फर लेबर भनेर भिडियो हेर्नुभयो, जसमा मैले पिस रेट सिस्टम र टाइम रेट सिस्टमको बारेमा बताएको थिएँ। च्याप्टर सिम्पल हुँदाहुँदै पनि केही विद्यार्थीहरूलाई धेरै गाह्रो भइरहेछ। त्यो गाह्रो हुने कारण कि उसको म्याथमेटिक्स अलिक कमजोर छ, किनभने यसमा अलि क्यालकुलेसनमा म्याथमेटिक्सको रुल, खास गरेर युनिटरी मेथड क्लास 9-10 पढ्ने बेलामा एक एक नियम यदि राम्रोसँग पढेको छैन भने यहाँ अलिकति गाह्रो भइरहेको देखिन्छ। त त्यसलाई कसरी समाधान गर्ने र त्यसको साथै आज ओभर टाइम पनि कुनै कुनै क्वेसनमा दिएको छ। त्यो ओभर टाइम काम गरे बापत श्रमिकलाई कति ज्याला भुक्तान गर्ने त, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरो लिएर आज आएको छु। अर्थात् कुनै पनि श्रमिक कुनै कारखानामा या फ्याक्ट्रीमा काम गरिरहँदाखेरि उसले काम गरे बापतको वेजेस या पारिश्रमिक दिने क्रममा यदि उसले ओभर टाइम गरेको छ भने त्यसको पारिश्रमिक कसरी निकाल्ने त? सबभन्दा पहिला हामी बुझौँ यो ओभर टाइम के हो। कुनै पनि कम्पनीमा श्रमिकले काम गर्दा उसलाई एउटा निर्धारित काम दिएको हुन्छ या उसले निर्धारित टाइमभित्र काम गर्नुपर्छ, एउटा नर्मल वर्किङ our उसलाई तोकेको हुन्छ। एउटा कम्पनीले यो वर्करलाई भन्यो तपाईले डेली चाहिँ 8 घण्टा काम गर्नै पर्यो। यो स्ट्यान्डर्ड टाइम भयो, अर्थात् यसलाई हामी नर्मल टाइम त्यति काम गर्नुपर्छ यो कम्पनीको मापदण्डमा छ। कति घण्टा? 8 घण्टा। अब त्यो व्यक्तिले, यो वर्करले काम गरिदियो तपाईको 12 घण्टा। त कम्पनीले के भन्छ, तपाईलाई 8 घण्टा भनेको छ, तपाईले एक्स्ट्रा काम गर्नुभयो, अनि एक्स्ट्रा कति काम भयो त? एक्स्ट्रा कति वर्क भयो? 4 आवर्स। यसैलाई हामीले ओभर टाइम भन्छौँ। अब यो श्रमिकलाई हिसाब गर्ने बेलामा 8 घण्टाको कति छ, मानौ 8 घण्टाको 500 को रेटले छ, त यसको कति पारिश्रमिक? 4000 रुपियाँ। र ओभर टाइम कति काम गरेछ? 4 घण्टा। 4 घण्टामा कम्पनीले भन्यो ओभर टाइमले गर्नुहुन्छ भने तपाईलाई म 600 को रेट दिन्छु। अनि त्यो परिश्रमिक बेचारा आफ्नो आरामको टाइम, जुन उसको रेस्टको टाइम थियो, त्यसलाई काममा लगाइदिएको छ। किन? किनभने अलि बढी पैसा आइराखेको छ। कुनै पनि व्यक्ति विदेशमै जाँदा, कहीँ जाँदा त्यो चाहन्छ कि केही बढी पैसा आओस्, अनि त्यो आफ्नो आरामको टाइम 8 घन्टा पछि जुन उसको निजी समय छ, त्यो निजी समयबाट 4 घन्टा दिएछ, ओभर खटेको छ, धेरै खटेको छ, त यो 4 घन्टालाई हामी ओभर टाइम भन्छौँ। र यो 4 घन्टाको रेट कम्पनीले यदि 600 गरेको छ भने यो कति भइहाल्यो त? 2400। अब टोटल वेजेस कति हुन्छ त? अब यसलाई जोडिदिने, मतलब कति भयो? 6400 उसको टोटल वेजेस भयो। अर्थात् हामीले ओभर टाइमको केसमा टोटल वेजेस निकाल्नु छ भने total wages is equal to normal wages मा ओभर टाइम वेजेस जोडिदिने। के जोडिदिने? ओभर टाइम वेजेस जोडिदिने। ठिक छ। टोटल वेजेसमा नर्मल वेजेस निकाल्ने र ओभर टाइमको वेजेस त्यसमा एड गरिदिने, टोटल वेजेस निस्किहाल्छ। अब यो बुझिसकेपछि म यहाँबाट यसलाई हटाइराखेको छु। अब हेर्नुस्, नर्मल वेजेस कसरी निकाल्ने त? नर्मल वेजेस निकाल्ने, नर्मल वर्क्ड our, कति घन्टा नर्मल उसले काम गर्नु छ र त्यसको कम्पनीको रेट, नर्मल रेट कति छ, त्यो रेटले गुणा गरेर नर्मल वेजेस निकाल्ने। अघिको भिडियो जस्तो पहिलो भिडियो मैले बताएको छु, त्यो नर्मल वेजेस हो, रेट दिएको छ, टोटल our निकाल्ने, मल्टिप्लाई गर्ने, रेट पर युनिट दिएछ, टोटल युनिट निकाल्ने, मल्टिप्लाई गर्ने। अहिले के छ? ओभर खटेको छ, जुन मापदण्ड छ, स्ट्यान्डर्ड छ, त्यसभन्दा बढी काम गरेको छ, त्यो ओभर टाइमको अलग रेट वेजेस हुन्छ, किनभने ओभर टाइमको रेट पनि फरक हुन्छ, त्यही भएर त्यसलाई अलग निकाल्ने। अब अनि ओभर टाइम वेजेस कति हुन्छ त? पहिला ओभर टाइम कति खटेको छ, ओभर टाइम काम कति गरेको छ, त्यो ओभर टाइममा ओभर टाइमको रेटले गुणा गरिदिने, बस आइहाल्यो। अब म एउटा इक्जाम्पल लिन्छु र तपाईलाई यो गरेर देखाउँछु, ठिक छ। ल, एउटा इक्जाम्पल, म यहाँबाट एउटा इक्जाम्पल लिएँ। अहिले जुन म तपाईलाई बताएँ ओभर टाइम, यो ओभर टाइमले वर्करलाई प्रेरणा मिल्छ बढी अर्निङ गर्ने।
तपाई सुन्नुभयो होला, हाम्रा दाजुभाइहरू नेपालको अवस्थालाई हेर तपाईले सबलाई थाहा छ, विदेशी नै पर्या छ। अनि विदेशमा हेर्नु होला, ओभर टाइम दिइराखेको छैन भन्छ, ओभर टाइम नै छैन। पहिला धेरै ओभर टाइम हुन्थ्यो, अहिले ओभर टाइम नै छैन। त्यो के भन्न खोजेको? त्यो के भन्न खोजेको, म काम गरिराखेको थिएँ पहिला 8 घन्टा, अनि मैले 12 घन्टा काम गर्न पाउँथेँ, अर्थात् 4 घन्टा एक्स्ट्रा गर्न पाउँथेँ। अहिले धेरै वर्करको सप्लाई भएर र आर्थिक मन्दीको कारण अहिले ओभर टाइम पाइराखेको छैन। हो, त्यही ओभर टाइम यहाँ पनि हो। ओभर टाइमको कुरा त एकदम स्पष्ट बुझ्नुभयो, नर्मल टाइमभन्दा बढी काम गर्नु नै ओभर टाइम हो। अब म एउटा इक्जाम्पल लिएको छु यहाँ अस्मिता पब्लिकेसनको TP5बाट। मैले अस्मिता पब्लिकेसनको प्रचार गरेँ होइन, किनकि यहाँ पढ्ने विद्यार्थीहरूको किताब अस्मिता पब्लिकेसनको छ। तपाईँ जुनसुकै किताबमा यो कन्सेप्टलाई लिएर हिसाब बनाउन सक्नुहुन्छ। अब मैले यहाँ TP5लाई लिएको छु। यहाँ क्वेसनलाई हेर्नुहोस् त, नर्मल वेजेस रेट 12 per hour. कम्पनीले भनेछ, कम्पनीले रेट तोकेको छ एक घन्टाको 12 रुपियाँ। एक घन्टाको वर्कर काम गर्छ त कति रुपियाँ? 12 रुपियाँ। ओभर टाइम रेट, अर्थात् त्यो कम्पनीमा ओभर टाइमको सुविधा छ, त ओभर टाइमको रेट तोकेछ 5 रुपियाँ। अक्सर ओभर टाइमको रेट बढी हुन्छ, यहाँ कमै तोकेको छ, 5 रुपियाँ। Normal time allowed 8 hours per day. Normal टाइमको मतलब त्यही हो, स्ट्यान्डर्ड टाइम। अर्थात् कम्पनीले भनिरहेछ वर्करलाई कि तपाईहरूले 8 घन्टा काम गर्नै पर्छ, त्यो नर्मलमा आउँछ। 8 घन्टा पछि 9 घन्टा, 10 घन्टा, 11 घन्टा जति बढी गर्नुहुन्छ त्यो बढी टाइम ओभर टाइम हुन्छ। त 8 घन्टा उसले काम गर्नु पर्यो। तल के इन्फर्मेसन छ, during a particular day worker A worked for 12 hours. एउटा वर्करले 12 घन्टा काम गरेको छ। एन्ड वर्कर बी, दुईटा वर्कर छ, 10 घन्टा काम गरेछ। अनि तपाईलाई भनेको छ कि तपाई दुवै वर्करको वेजेस निकाल्नुहोस्। अब यहाँ म सोलुसन लेख्छु। यहाँ दुईवटा वर्कर छ, यहाँ वर्कर एउटा ए छ र यहाँ वर्कर एउटा बी छ। दुईवटा वर्कर छ, बी र ए। एले कति घन्टा काम गरेछ? 12 घन्टा, हैन? अनि रेट पर आवर कति छ? 12 रुपियाँ। त पहिला हामीले उसले नर्मल उसको वेजेस निकाल्नुहोस्। नर्मल वेजेस, नर्मल पहिला उसले नर्मल वेजेस कति, त नर्मल वेजेसमा नर्मल कति घन्टा काम गर्नुपर्छ? नर्मल वेजेस निकाल्ने, normal time into normal wages rate. त नर्मल टाइम उसले 8 घन्टा त काम गर्नै पर्यो, अनि 8 घन्टाको 12 रुपियाँको दरले उसले कति पाउँछ? रुपिज 96। यो नर्मल कमाई भयो उसको। अब ओभर टाइम कति गरेछ त्यसको निकाल्ने, ओभर टाइम वेजेस। ओभर टाइम कति गरेछ हेर्नुहोस् त, 12 घन्टामा नर्मल 8 घन्टा काम गर्नै पर्यो भने 4 घन्टा के भयो उसको? ओभर टाइम भयो। त ओभर टाइम र ओभर टाइममा ओभर टाइमको रेटले गुणा गरिदिने, ओभर टाइम रेट। त ओभर टाइम कति घन्टा गरेछ? 4 घन्टा। ओभर टाइमको रेट यहाँ कति छ? 5 रुपियाँ। भनेपछि कति भयो? 20 रुपियाँ। र मैले अघि बताएको थिएँ total wages is equal to कति हुन्छ? टोटल वेजमा नर्मल वेजेस र ओभर टाइम वेजेसलाई जोडिदिने। त नर्मल वेजेस 96, एक्स्ट्रा कमाएको छ 20, 116 रुपियाँ उसको कमाई भयो। कुरो बुझ्नुभयो? अब वर्कर बीलाई हेर्नुहोस्। वर्कर बीकोले कति घन्टा काम गरेछ? यो ए को थियो, यो वर्किङ नोटमा गर्नुहोला। बीले 10 घन्टा काम गरेछ, नर्मल उसले 8 घन्टा काम गर्नै पर्यो, अनि 2 घन्टा उसले के गरेछ? एक्स्ट्रा काम गरेछ, ओभर टाइम काम गरेछ। अब यसको पनि पहिला नर्मल वेजेस निकाल्ने। नर्मल वेजेस कसरी निकाल्ने? यही फर्मुला लगाउने, म यो फर्मुला लेखिरहेको छैन, यही फर्मुला त्यहाँ युज गर्ने। Normal time into normal wages. त नर्मल टाइम उसले 8 घन्टा काम गर्नै पर्यो, 8 इन्टु नर्मल रेट कति छ? 12, अर्थात् यो भयो 96। ओभर टाइम वेजेस निकाल्नु। ओभर टाइम कति गरेछ?
2 घन्टा। ओभर टाइमको रेट कति छ? 5 इक्वल टु रुपिज 10। अब टोटल वेजेस कसरी निकाल्ने? टोटल वेजेस कसरी निकाल्ने? यो दुवैलाई जोडिदिने भनेपछि कति हुन्छ? 96 plus 10 equal to 106। Answer छ। ल, यो भयो हाम्रो ओभर टाइमको कन्सेप्ट। अब यहाँनिर दुवै भिडियोमा एउटा के कमन कुरो विद्यार्थीहरूलाई के गाह्रो भइरहेछ सर, रेट पर आवरमा दिएछ अनि प्रोडक्सन युनिट दिएछ, रेट युनिटमा दिएछ अनि यहाँ वर्किङ our दिएछ, त त्यो बेला के गर्ने? त त्यो बेला तपाईँहरूले कन्भर्ट गर्नुपर्छ युनिटलाई आवरमा, आवरलाई युनिटमा। त्यो कन्भर्ट गर्न सक्नु पर्यो। अनि त्यसलाई कन्भर्ट गर्नको लागि तपाईँ डिभाइड र मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ठिक छ, यसको लागि म फेरि एउटा क्वेसन लिएर सोल्भ गरिदिरहेको छु। एउटा लास्ट क्वेसन लिएको छु किनभने हरेक क्वेसनमा त्यही कन्सेप्ट छ, त्यसैले म एउटा लास्ट क्वेसन मार्फत तपाईँलाई सम्झाउन कोसिस गरिरहेको छु। यहाँ एउटा क्वेसन छ, त्यो क्वेसन हेर्नु त। The following particulars are given. Wages rate 4 rupees per hour, एक घन्टामा 4 रुपियाँ। Standard time 30 minutes per unit, एक युनिट बनाउन 30 मिनट लागिरहेछ, आधा घन्टा लागिरहेछ। दुईवटा वर्कर छ, विनोद र सुबोध। विनोदले 40 युनिट बनाएको छ र सुबोधले 20 युनिट बनाएको छ। क्वेसनले तपाईँलाई सोधेछ वेजेस रेट पर युनिट र earning of Vinod and Subodh by using piece rate system. अब यहाँ पिस रेट सिस्टम अनुसार निकाल्नु छ, विनोदको अर्निङ छ र सुबोधको। त पहिला हामी विनोदको कुरा गरौँ। अब यहाँ एउटा वर्कर विनोदको कुरा गरौँ। अब यहाँ विनोदले कति युनिट बनाएको छ? 40 युनिट। तर रेट केमा छ? आवरमा छ। गुणा गर्न मिल्छ? मिल्दैन। यदि यो युनिट छ भने रेट पनि पर युनिट बनाउनु पर्यो, या यहाँ आवर छ भने रेट यो टोटल our बनाउनु पर्यो। तर यहाँ हामी टोटल our बनाउँदैनौँ। किन? किनभने तोकेरै भनिदिएछ पिस रेट सिस्टम, अर्थात् अब रेट नै युनिटमा बदल्नु पर्यो। तर यो त रेट आवरमा छ, यसलाई युनिटमा कसरी बदल्ने, यहीँनिर विद्यार्थीलाई समस्या हुन्छ। अब हेर्नुहोस्, यहाँ पहिला यो लेखौँ, यहाँ लेखौँ 1 hour is equal to rupees 4, एक घन्टाको 4 रुपियाँ छ। अब यहाँ 30 मिनटमा एक युनिट बनिरहेछ, 30 मिनटमा एक युनिट, 30 मिनट यहाँ अर्थात् आधा घन्टा, हाफ आवरमा एक युनिट बनिरहेछ। हेर्नुहोस्, यसलाई पहिला म अन्डरलाइन गरेँ। आधी घन्टामा एक युनिट, त तपाईँ एक घन्टामा कति युनिट? एक घन्टामा 2 युनिट बन्छ कि बन्दैन? बन्छ। ठिक छ, एक घन्टामा 2 युनिट बन्छ। अब यहाँ एक घन्टामा 4 रुपियाँ र यो एक घन्टामा हेर्नुहोस् त, यो दुवै साइड बराबर भयो, एक घन्टा एक घन्टा भयो बराबर, अर्थात् यहाँ के भयो? 2 युनिटको 4 रुपियाँ। क्लियर हुनुभयो भएन? म फेरि कोसिस गरेँ। यो तपाईँलाई दिएको छ एक घन्टाको 4 रुपियाँ र यहाँ 30 मिनटको एक युनिट, 30 मिनट भनेको आधी घन्टा हो, आधी घन्टाको एक युनिट, त एक घन्टाको 2 युनिट। अब हेर्नुहोस् त, यो दुवै एक एक घन्टा दुवै साइड बराबर भयो। अनि यहाँ तपाईँ युनिटरी मेथडमा सिक्नुभयो होला, यो र यो बराबर भएपछि यो र यो पनि बराबर हुन्छ। अनि देयरफोर के भयो? 2 unit is equal to rupees 4, अनि 1 unit is equal to कति? 4 by 2 equal to rupees 2। यही नै एक युनिटको रेट भइहाल्यो। अब हाम्रो पिस रेट कति भयो त? अब रेट भयो हाम्रो रुपिज 2 पर युनिट। अर्थात् यो आवर केमा बदलिहाल्यो? अब युनिटमा बदलिहाल्यो। अब विनोदले कति निकालेछ? अब विनोद वेजेस, त विनोद आउटपुट कति? विनोदले कति बनाएको छ? 40 युनिट। अब माथि रेट आइ नै हाल्यो, ए नम्बरमा रेट निकाल्नु पनि भनेको छ, हामी निकाली पनि हाल्यौँ, नभने पनि निकाल्नु पर्थ्यो। अनि विनोद आउटपुट 40 युनिट बनाएको छ। अब विनोद अर्निङ कति भइहाल्यो? विनोदको कमाई कति? अब युनिट छ, रेट पनि युनिटमा छ, गुणा गरिदिनुहोस्, कति भइहाल्यो?
80 रुपियाँ। त्यस्तै यसैमा अब सुबोध अर्निङ निकालिलिनुहोस्। सुबोध अर्निङ, सुबोधले कति कमाएको छ, कति युनिट बनाएछ? 20 युनिट। 20 इन्टु रेट माथि आइसकेछ 2, यसमा 2ले गुणा गरिदिनुहोस्, 40 भइहाल्छ। यस प्रकार हामी पिस रेट सिस्टममा रेट पर युनिट दिएको छैन भने त्यो रेट पर युनिट निकाल्नु पर्यो। टाइम रेट सिस्टममा रेट पर आवर निकाल्नु पर्यो, दिएको छ भने सिधै गुणा गर्ने, दिए छैन भने रेट पर आवर निकाल्नु पर्यो। यस प्रकार तपाईँले यो टोटल वेजेस निकाल्न सक्नुहुन्छ। दुईवटा भिडियो बनाइदिएको छु, त्यसलाई हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। If any questions please consult with me. Okay, video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो यदि राम्रो लागिरहेको छ भने अन्य साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। Thank you so much.